बिजोकै छ नि। अब झिँगाका हेरी अब रोगहरू, अब म उपनिर्वाचनबाट निर्वाचित अध्यक्ष हो म। लगभग यो 5 महिना जति भयो, 5 महिनामा 5-6 वटा त क्यान्सर पीडित भरै बितिसक्नुभयो। प्रत्यक्ष अप्रत्यक्ष असर भनौँ न, दैनिक यो टर्चर भएको कारणले 50-60 घर त हिँडि नै सक्नुभयो त्यत्तिकै। अब अरू पनि अब विकल्पविहीनहरू, अब जस्तै जानै नसक्ने, बाहिर एक्सेस नहुनेहरू जबरजस्ती बस्न खोज्नु भएको हो र मिल्ने र सक्ने हो भने मलाई लाग्छ धेरैजना हिँड्नुहुन्छ। सबै कच्ची बाटाहरू अब राज्यको अरू संयन्त्रबाट खनियो र फोहोर बोके बापत पाएको भने चाहिँ केही पनि छैन। अब यति अन्याय भनिहाल्यो नि, अब हामी सचेत मान्छे प्रतिनिधि, अब यो सबै कुरा त आफै गर्न नि ठाउँमा छ भन्ला मान्छेले। यति अन्याय ल्याउने फोहोर उहाँ अब जस्तै फोहोर कुहिने नकुहिने छान्छ महानगर, यहाँ ल्याएर एकै ठाउँ ल्याएर हालिदिने पुरिदिने। अब अलि बढी धरपकड भयो भने प्रशासन लाउनुहुन्छ। सार्वजनिक मुद्दा छ यहाँको 50-60 जना युवाहरूलाई राज्य विरुद्धको यस्तै सार्वजनिक फोहोर मैला ऐन अन्तर्गतको मुद्दा लाउनु भएको छ, उहाँहरू अझ मुद्दा बोकेरै हिँड्नु भएको छ। नमस्ते, म कृष्ण घिमिरे, 2 नम्बर ककनी गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्ष।
वडा अध्यक्ष, यहाँको मुख्य समस्या चाहिँ के हो?
यहाँको अब फोहोर मैलाको नै हो सबैभन्दा यो वडाको, अहिले 2 नम्बर वडाको अहिले पछिल्लो चरणको सबैभन्दा जल्दो बल्दो समस्या नै फोहोर मैला हो। काठमाडौँ उपत्यकाका नगरपालिका लगायत दुनुबेसी, ककनी अनि उता बनेपा धुलीखेलसम्मको फोहोरहरू विगत 15-16 वर्ष अगाडिबाट ल्याएर अव्यवस्थित रूपमा विसर्जन गर्नु नै यो 2 नम्बर वडाको लगायत अरू अरू वडा नै छ छन त, तर प्रमुख रूपमा चाहिँ हाम्रो वडा नै प्रमुख समस्या।
2 वर्षको लागि भनेर लिनुभएको थियो लिजमा, होइन? अहिले 2 दशक भयो, के भन्नुहुन्छ?
दशकै भयो। अन्याय नै हो अब यहाँको मानव हामी विरुद्धको भनौँ न, अब यो एउटा राज्यले हामी यहाँको जनताको यहाँको मान्छे विरुद्ध गरे अब एउटा ठुलो अपराधै हो। यहाँको यो मान्छेले यो सहन पर्ने बाध्यता भने चाहिँ एउटा अपराधै हो राज्यले गरे।
अनि 2 वर्षको लागि भनेर त्यतिखेर लिखित रूपमै सम्झौता
लिखितै सम्झौता, अस्थायी रूपमा सिस्टोल ल्यान्डफिल साइटमा 2 वर्ष रूपमा गर्ने, त्यसपछि थायी रूपमा बञ्चरे डाँडा ल्यान्डफिल साइट बनाएर त्यहाँ बनाएर चाहिँ एकदम व्यवस्थित गर्ने भन्ने सम्झौतै हो।
बञ्चरे डाँडालाई डेभलप गर्ने भन्नुभएको थियो,
स्थानीय सरकारवाला समिति एउटा बनाएको थियो, त्यो समितिसँग राज्य पक्षबाट सम्झौतै हो। तर त्यो 2 वर्ष भने ठाँ 14 वर्ष त्यहाँ व्यवस्थापन भयो। अनि त्यसपछि अहिले बञ्चरे डाँडामा नि त्यही प्रकृतिको लिएर आएर भइरहेकै छ
बञ्चरे डाँडामा फालिन्छ। अनि व्यवस्थापनको लागि कुनै निकायले काम गर्दैन?
व्यवस्थापन। अहिले चाहिँ अब ठ्याक्कै एउटा फोहोर मैला हेर्ने पहिला सहरी विकास मन्त्रालय अन्तर्गतको एउटा स्थानीय विकास मन्त्रालय अन्तर्गतको एउटा थियो पहिला चाहिँ, अहिले चाहिँ त्यो फोहोर मैला विभाग थियो, अहिले चाहिँ त्यो विभाग पनि छैन।
फोहोर मैला व्यवस्थापन विभाग नै थियो।
अहिले देखिया चाहिँ सहरी विकास मन्त्रालय अन्तर्गत एउटा बञ्चरे ल्यान्डफिल साइट हेर्ने परियोजना हेर्ने एउटा निकाय छ। त्यो निकायले चाहिँ संरचना बनाउने विषयहरू काम गर्दो रहेछ र फोहोरै व्यवस्थापन गर्ने काम चाहिँ काठमाडौँ महानगरपालिकाले गर्ने भनेर उहाँहरूको भनौँ न उहाँहरूको कर्मचारीहरू अब स्रोत साधनहरू उहाँहरूको प्रयोग भएको देखिन्छ।
तपाईँ त यो ओडाको ओडा अध्यक्ष पनि होइन, मुख्य रूपमा स्थानीय तहबाट आउने यहाँका नागरिकहरूले मुख्य रूपमा के के समस्याहरू सुनाउनुहुन्छ?
नागरिकको त अब यो म आफै प्रतिनिधि भएर यी कुराहरू कति बोल्ने, एउटा आत्मीय रूपमा नै यति आफ्नो ग्लानी हुन्छ, म अब प्रतिनिधि हो, उहाँले जिताउनु भयो केही गर्छ भनेर अब गर्न मेरो ठाउँबाट अब धेरै नै पहल छ, तर गर्न सक्ने कि अब हाम्रो स्थानीय तहमा त्यो अनुसारको स्रोत साधन छैन, हामी कमजोरै छ आर्थिक हिसाबले। अब मेन जुन स्थानीय तहको फोहोरहरू हामीले यहाँ बोकिरहेछौँ नि भारी, तिनी स्थानीय तहहरूको हरकत, त्यो सँगसँगै राज्यको हरकत, केन्द्रीय सरकार प्रदेश सरकारहरूको हरकत, त्यो देख्दा त अब पुरै ग्लानी नै हुन्छ। अब गर्न सक्ने अब प्रतिनिधि त उहाँले चुन्नुभयो गर्छ भनेर, तर गर्न सक्ने अब त्यो अनुसारको स्रोत साधन हामीसँग आफैमा थियो भने गर्न सकिन्थ्यो। अब स्रोत साधन हामीसँग सीमित छ, न्यूनतमै सीमित छ। अब गर्न सकेको हिसाबले अब उहाँहरू त बिजोकै छ नि। अब झिँगाका हेरी अब रोगहरू, अब म उपनिर्वाचनबाट निर्वाचित अध्यक्ष हो म, लगभग यो 5 महिना जति भयो, 5 महिनामा 5-6 वटा त क्यान्सर पीडित भरै बितिसक्नुभयो। उहाँहरूलाई बिरामीको सिफारिस गर्दा 5-6 जनाको त मैले सिफारिसै गरिसकेँ। एकदमै दयनीय छ, आत्मग्लानी नै हुन्छ। अब तैपनि मैले सक्ने बोल्ने सक्ने ठाउँहरूमा म लागिरहेकै छु।
हजुर, यहाँ ओडामा यसरी यो समस्या भोग्नुहुने कति घर परिवार छन्?
अब यसमा चाहिँ एउटा के छ भने अब सम्पूर्ण वडा नै प्रभावितै हो, तर अति प्रभावित चाहिँ यही भूगोल हो।
सम्पूर्ण वडा नै त होइन होला नि त, अति प्रभावित।
अति नै
त्यही त, कति घर परिवार अति प्रभावितमा पर्छ?
अति प्रभावित अब ठ्याक्कै यति एक्ज्याक्ट डाटा चाहिँ अब त्यसरी अहिलेसम्म नापेर ल्याएको छैन। मलाई लाग्छ अब 200-300 परिवार चाहिँ अति नै प्रभावित छ।
त्यही त, अब वकालत गर्नु पर्दाखेरि पनि सबभन्दा प्रभावितलाई नै ध्यानमा राख्नु पर्यो होइन, त्यसको लागि त तथ्याङ्क हामीलाई चाहिन्छ नै।
होइन, एकदमै एकदम होइन, 300 भनौँ न अब लगभग 2 नम्बर वडाको 300 जना अब यो सिउडिन लगायत पेरिफेरीको प्रभावित त टोटली प्रभावित हो होइन सम, किनकि गन्धहरू जुनसुकै भूभागमा 2 नम्बरको जुनसुकै भूभागमा पुगिरहेको, त्यो पनि बढी नै क्षति भएको भूभाग चाहिँ यिनीहरू नै।
हजुर, अब यो फोहोर मैला त फालिन्छ, यसले पार्ने असरको बारेमा अलिकति कुरा गरौँ, प्रभावको बारेमा अलिकति कुरा गरौँ होइन।
हस्,
जस्तो यहाँबाट विस्थापित हुने परिवारहरू कति छन्, कति विस्थापित भए
अब विस्थापित ठ्याक्कै अब फोहोरकै कारणले अब जबरजस्ती विस्थापित के मान्छे अब बस्न नसकेर बढ्दो छ त्यो लगभग अहिले 50-60 घर त अब त्यत्तिकै छोडेरै हिँडिसक्नु भएको छ।
बाध्यताले? हजुर,
उहाँहरूको यहाँ घर छ, जग्गा जमिन छ। अब यो प्रत्यक्ष अप्रत्यक्ष असर भनौँ न, दैनिक यो टर्चर भएको कारणले 50-60 घर त हिँडि नै सक्नुभयो त्यत्तिकै। अब अरू पनि अब विकल्पविहीनहरू अब जस्तै जानै नसक्ने, बाहिर एक्सेस नहुनेहरू जबरजस्ती बस्न खोज्नु भएको हो र मिल्ने र सक्ने हो भने मलाई लाग्छ धेरैजना हिँड्नुहुन्छ।
अब 50-60 त त्यो देख्ने गरी नै विस्थापित हुनुभयो।
त्यो देखिने गरी
जस्तो उहाँको परिवारमा, उहाँ आमाको परिवारमा हेरौँ, उहाँ आमाको छोरा बुहारी हुनुहुन्थ्यो, अहिले उहाँहरू पनि एक प्रकारले विस्थापित नै भनौँ न, किनकि कामको सिलसिलामा र यहाँ बस्नै नसक्ने अवस्था भएर होइन।
विस्थापितै हो।
त्यस्तै खालको चाहिँ कति घर परिवार छन्?
त्यस्तो त धेरै नै हुनुहुन्छ, धेरै नै हुनुहुन्छ त्यो अब कुरो त्यही पनि धेरै नै हुनुहुन्छ त्यस्तो।
धेरै नै। यहाँ एकजना कुरुवा तर बाहिर गएर।
त्यस्तो त अब लगभग यो 300 मैले भने नि 300 परिवार अब अनुमानित हो त्यो चाहिँ फेरि त्यतिमा लगभग 200 परिवार त त्यस्तो छ।
हजुर,
अब केही न केही रूपमा अब बाहिरै बस्न सकेसम्म बाहिरै बस्ने भन्ने छ।
होइन, यो फोहोर फाल्न दिएपछि त धेरै कुराको सुविधाहरू दिन्छौँ भन्ने खालको सम्झौता पनि भएको थियो, जस्तो सडक पुर्याउने त मेन सम्झौता त्यही नै भयो होइन।
हजुर हजुर,
त्यसबाहेक के के तपाईँहरूले सुविधाहरू के के पाउनुभयो त यहाँ फोहोर फाल्न दिए बापत?
होइन यहाँ अब यो त सुन्नु, अब हामी भन्दा नि अगाडिको बुवाहरूको एक पुस्ता अगाडि भनौँ न, अब बुवाहरू त कोही जीवित हुन्, 20-25 वर्ष अगाडि नै यहाँ बाटोको अलि समस्यै रहेछ यो थियो नि।
2 दशक भइसक्यो, हामीले 20 वर्ष अगाडिकै कुरा गर्नु पर्यो। हजुर हजुर, हो।
अब हामी नि यहाँबाट लगभग 8, 10, 20, 22 किलोमिटर भारी बोकेर गाडी चल्ने ठाउँमा पुग्नुपर्ने हिसाबले बुवाहरूले चाहिँ अब त्यो बेला अब यहाँ सर्वे भयो, हेऱ्यो राज्यले, उहाँहरूले चाहिँ अब बाटो बन्छ भने मेन चाहिँ बाटो बन्छ, अनि अब फोहोरको त अरू सम्झौताको त विषय पछि गरौँला, बाटो बन्छ सहज हुन्छ यहाँको मान्छेलाई, केही समस्या हुन्न भने ल दिउँ न त भनेर उहाँहरूले त्यसरी दिनुभयो। बाटो अब यहाँ त्यो बेला उहाँहरू नि अब त्यो त्यही अब 20-30 वर्षको अवधि अब त्यही सोझोपन भनौँ न, बाटो बनाउने, धारा बनाउने, अब जुन अरू सेवा सुविधा राज्यको दायित्व हो नि त, फोहोरै बोक्नुपर्ने त थिएन नि त, त्यो गर्नु नि भयो। तर त्यो गरिसकेपछि नि यहाँको अहिले तपाईँहरूलाई देखाउँछु म तल जहाँ फोहोर फाल्ने यो भएको यो 2 वर्ष भयो यो भर्खरै पिच भएको, फोहोर आएको त अब 16-17 वर्ष भयो, जहाँ फोहोर फाल्ने त्यहाँभन्दा 1 मिटर पनि पिच थिएन, सबै कच्ची बाटाहरू अब राज्यको अरू संयन्त्रबाट खनियो र फोहोर बोके बापत पाएको भने चाहिँ केही पनि छैन। एकाध मान्छे यहाँका 20-25 जना मान्छे अहिले त्यहाँ दैनिक ज्यालादारीमा त्यो फोहोरमा त्यही सम्बन्धित काम गर्छ। त्यो बाहेक अब विकास निर्माणको काम फिट्टु भाँगै हो, केही पनि फोहोरसँग रिलेटेड भएर केही भएकै छैन, राज्यले त्यो अनुसार हेरेकै छैन। रोजगारीको क्षेत्रमा पछिल्लो चरण अलिकति अहिले एक सालबाट यता चाहिँ केही मान्छेहरू ड्राइभर साइबर यताउतिमा अलिअलि ड्राइभर तल अदक्ष कामदारहरू अलिअलि हुनुहुन्छ, नत्र अरू यहीबाट आएर राज्यबाट कोही केही पनि छैन।
जस्तो बालेन्द्र शाहले पनि पोहोर 2-3 वर्ष अगाडि भनौँ न धरपकडै भएको थियो, त्यतिखेर उहाँ आफै काठमाडौँको मेयर आफै आएर होइन यहाँहरूलाई आन्दोलन रोक्नको लागि जुन कुराको सहमति गर्नुभएको थियो नि, त्यो कुरामा पछिल्लो उपलब्धि के छ?
हजुर हजुर, होइन त्यो पनि यस्तो भयो, उहाँसँग चाहिँ अब राजनीतिक रूपमा हामीहरू आफ्नो पार्टी भए पनि अब स्वतन्त्र मेयर जितिरहँदा चाहिँ आश यो क्षेत्रको बढी नै थियो। भर्खरको युवा पनि हुनुहुन्थ्यो, अब हामी लगभग बराबर एजको नि हुनु होला, उहाँसँग बढी अपेक्षा गरे नि हो। उहाँ स्वयं फिल्डमै उपस्थित पनि तपाईँहरूको समाधान गर्छु, तपाईँहरू अन्यायमा परेको हो भएको हिसाबले त झन् हामी धेरै नै आशावादी हो। अब त्यो अनुरूप हामीले जति आश गरे उहाँको त्यो अनुसारको पर्फर्मेन्स चाहिँ छैन र फेरि केही न केही नभएको चाहिँ भन्नु भएन। पहिलाको जुन 10औं 11औं वर्षको अवस्था र अहिले 2-3 वर्षको बिचमा चाहिँ केही न केही सुधार चाहिँ भएको छ।
उहाँकै पहलमा सुधार भयो भन्न मिल्छ?
होइन, उहाँकै पहलमा दुई चारवटा कामहरू स्थानीय, उहाँ एज एउटा स्थानीय तह नै हो उहाँ नि, सिङ्गो राज्य त होइन, उहाँले गर्ने केही कुराहरू चाहिँ प्रोग्रेस छ,
होइन, तर धेरै अधिकार महानगरपालिकासँग छ।
धेरै अधिकार छ, स्रोत साधन उहाँहरूसँग धेरै छ र हामीले पनि धेरै अपेक्षा चाहिँ उहाँसँग गरेका छौँ। अझ पनि अब अवधि छ, उहाँले गर्नुहुन्छ होला, गरिदिनुहोस् भन्ने अपेक्षा छ। तैपनि अब फेरि हुँदै भएन, उसले चाहिँ झन् खतम भन्ने पक्षमा चाहिँ मैले बुझाइमा चाहिँ उहाँले केही न केही सुधारका कार्यक्रमहरू गरे देखिन्छ। जस्तै अब जाहिरको विषयमा नि उहाँले सानो क्लु 0.5% त्यहाँको प्रभावितलाई पढ्न, यहाँका प्रभावित एरियाको बच्चाहरू पढ्नको लागि केही न केही पर्सेन्टहरू 1% जस्तै फ्री कोटाहरूमा, अनि स्वास्थ्य बिमाका कामहरू यी अलिअलि केही न केही अब एडजस्टेड भएको छ। तर जति गर्न छ उहाँको पहुँच छ र यहाँको जुन जनअपेक्षा उहाँप्रति छ त्यो चाहिँ देखिँदैन।
अनि यो प्रशोधन केन्द्रको विषयमा के कुरा छ यता?
फोहोर मैला
प्रशोधन गर्ने, त्यसपछि
होइन, केही छैन। अब यति अन्याय भनिहाल्यो नि, अब हामी सचेत मान्छे प्रतिनिधि, अब यो सबै कुरा त आफै गर्न नि ठाउँमा छस् भन्ला मान्छेले, यति अन्याय ल्याउने फोहोर उहाँ अब जस्तै फोहोर कुहिने नकुहिने छान्छ महानगर, यहाँ ल्याएर एकै ठाउँ ल्याएर हालिदिने पुरिदिने, यहीँको माटो खन्ने होइन, त्यो केही त्यो सबै यहाँ ल्याएर मिसाएर त्यही खाल्न हाल्ने
त्यही त उतातिर छानिन्छ, टेकुमा लगेर छानिन्छ होइन, तर यहाँ ल्याएर किन मिसाउने कारण चाहिँ किन किन त्यही त जैविक फोहोरलाई त त्यो त मल बनाउन सकियो होइन, त्यो प्रशोधन गरेर धेरै काम गर्न सकिन्छ।
त्यो सकिन्थ्यो। अब यसै विषयमा मैले एउटा अस्ति भर्खरै मध्य प्रदेशको त्यो इन्दोर भन्ने सिटीको अवलोकन गर्न भ्याएको थिएँ।
हजुर,
अब यो फोहोरको विषय स्रोत साधन भएको स्थानीय तहले चाहने, जस्तै काठमाडौँ महानगरपालिकाले चाहने हो र सरकारको सपोर्ट हुने हो भने यो त्यति भयङ्कर विषय नै रहेनछ। हामीलाई ल्याएर यो मोरै मोर
होइन त्यही त फोहोरबाट मोहरको कुरा गर्छौँ नि हामी होइन। मान्छेले बाहिरको उदाहरणै हेरौँ न, कति ठाउँको उदाहरणहरू हेर्दाखेरि
त्यहीँको बुद्ध पनि म भर्खरै नै भयो, त्यो बुद्ध अब यस्तो अन्याय हामीप्रति अब त्यो सक्दो रहेछ कि
फोहोरलाई प्रशोधन गरेर कुनैलाई जैविक कुहिनेलाई मल बनाउने, त्यहीँबाट अर्थ उपार्जनको कुराहरू कति कुरा छ होइन, त्यो कुरा चाहिँ यता किन लागू गरिँदैन?
कुहिने नकुहिने हस्पिटल जाने त्यो हो गर्ने हो। अब त्यो चाहिँ मैले अघि भने विषय चाहिँ जस्तै हामीसँग हाम्रो स्थानीय तहसम्म त्यो अनुसारको स्रोत थियो भने म चाहिँ त्यो गराउँथेँ। यो अन्यायमा यहाँको जनतालाई यो भारी बोकाएर ए घर घर बिरामी पालेर, अहिले भर्खरै पनि हामी यता आउँदा एकजना क्यान्सरको बिरामी लानुभयो, आमाको बुवा स्वयं क्यान्सरले बित्नु भएको हो। अब यस्तो घर यहाँ यही टोलामा खोज्यो भने तपाईँले 5-7 घर क्यान्सर बिरामी भएर मरेका घरहरू, यहीँ मुनाडि अर्को घर छ, अब यहाँ माथिल्लो घरको त्यस्तो भयावह छ कि, यस्तो भयावह छ अब।
अनि अर्को एउटा अर्को कुरा, जस्तो हामी अब अलिकति ज्येष्ठहरूलाई त यो क्यान्सरको रोग लाग्ने त्यस्तो कुराहरू भइहाल्यो, बाल बच्चाको कुरा गर्दाखेरि उनीहरूको ग्रोथ अथवा जुन औसत वृद्धि दर छ नि, बच्चाहरूको वृद्धि दर, त्यो चाहिँ नि तोकिएको अनुसार छैन भन्ने कुरा पनि आएको छ नि,
हजुर होइन, मानसिक रूपमा अब तपाईँहरूले जस्तै अघिको दाइ तात्नुभयो नि,
मानसिक र शारीरिक दुवै।
मानसिक अघिको दाइ इन्टरभ्यू उहाँहरूलाई चाहिँ यस्तो भइसक्यो कि अब इरिटेट त मान्छेलाई अब एकचोटि ह्वास्स सुन्दा जस्तै कोठामा हाम्रो फोहोरहरू घरमा भनौँ 2 दिन आउन ढिला भयो भने नि इरिटेट हुन्छ नि, भने मतलब त्यो अब त्यो सेन्ट रेगुलर राति बिहान दिउँसो लिइरहँदा मानसिक रूपमा त छेदविच्छेदै छ मान्छेहरू। अब शारीरिक रूपमाको ठ्याक्कै अब उपचार गरे मान्छेलाई रोग पहिचान भइहाल्यो, अब अलि सिरियस नभए अब त्यही त हो नि, अब आर्थिक हिसाबले मान्छेहरू अलिकति गाह्रो भएपछि चेक गराउने हो, गराएको जतिलाई समस्या देखि नै हाल्छ कि।
अनि यहाँ आउन, यताको एरिया भिजिट गर्नुको लागि किन अनुमति नै मागियो?
अब यो चाहिँ यस्तो छ, अब उहाँहरूको त के पोलिसी हो होइन, अब फेरि होइन त्यो आवश्यकता त्यो नहुन पर्ने हो।
त्यही त यहाँ लुकाउनु पर्ने छिपाउनु पर्ने के कुरा छ र?
तर अर्को कुरा के हो भने फेरि अब हेरेरै समस्या समाधान अब हुने पनि होइन। जस्तै सिसडोर साइड खुल्ला थियो, अब हामी सबैले हेरिरहेकै हो, अब त्यहाँबाट नि सोल्युसन छैन। अब यो साइडमा चाहिँ उहाँहरूको के हो स्ट्राटेजी, उहाँहरूको आफ्नो पोलिसी होला, यो आवश्यक चाहिँ थिएन
जस्तो अब अहिले त बन्सरी डाँडामा फालिन्छ फोहोर होइन,
हो। अब जस्तै त्यो यस्तो लुकाएर गर्नुपर्ने, अब उहाँहरूको आफ्नो के पोलिसी के अन्तर गर्नुभयो त्यो कुरा अब थाहा छैन। जस्तै प्रतिनिधिलाई नि छेक्न पर्ने, स्थानीयलाई छेक्न पर्ने, त्यो अनुसारको गर्नुपर्ने आवश्यकता चाहिँ म देख्दिनँ।
अनि यतातिर कृषि उपजहरूमा चाहिँ के
कृषि त झन् भयावह नै छ नि, भयावह। अब त्यो रोगहरू, अब सुन्तलाहरू कागतीहरूमा किरा हेर्नु, अब त्यो त अहिलेसम्म नदेखाएको कुराहरू, अब सम्पूर्ण बालीहरू ध्वस्त छ कि एकाध बालीहरू झुकिएर फल्यो कहिलेकाहीँ आउटपुट निस्क्यो भने मात्रै हो, नत्र सबै बालीहरू किराभित्र, बाहिर हेर्दा ठिक, भित्र त अनि अब विषादीहरू पनि लेटेस्ट निस्किया, भर्खरै निस्किया उच्च तरिकाको विषादी हाल्दा नि काम नगर्ने,
ए त हरियो किरा त्यो फोहोरबाट हरियो किरा आउँछ, घाँस काट्न गयो हुनु हाम्रो त धप्पकै त्यो
झिँगाहरू आउने बस्दिने।
तपाईँले अनि अघि न भन्नुभयो नि सुरुमा, जस्तो यहाँ कति कति समयमा चाहिँ नि त्यो दुर्गन्ध नफैलियोस् भन्नको लागि औषधिहरू छर्किने गरिन्छ भन्नुभयो नि, त्यो
किराले हरियो किरा फोहोरको किराले।
अब यस्तो छ, उहाँहरूको रेगुलर हाल्ने एउटा मेकानिजम छ, उनीहरूले हाल्नुहुन्छ रेगुलर।
चाहिँ नि कस्तो छ रेगुलर? त्यही त कति दिनमा हाल्ने अथवा घन्टामा हाल्ने हो कि के छ त्यो?
त्यस्तो छैन, केही छैन। त्यो हेर्नु अन्धाधुन्द हो। अब यो यस्तो अब अलिकति राम्रो तरिकाको यहाँको सर्वे भिजिट गर्ने टोलीहरू आयो भने हामीलाई लागे चाहिँ उहाँहरूको के हो लाग्न चाहिँ अब जस्तै आजै पनि यति ओइल छ नि हेर्दा त, तर यस्तो छैन, हुँदैन, किनकि हामी त्यहाँ रेगुलर बस्ने मान्छे हो नि। यस्तो चाहिँ भइरहेको देखिन्छ कि जहिले पनि। जस्तै नास्टको एउटा टोली आउनुभयो अस्ति न, उहाँहरू 15 दिन बस्नु, 15 दिनमा अब एकदम वेल, त्यो मेकानिजम त छ नि, उहाँले गर्न त सक्नुहुन्छ। तर उहाँ जब उहाँ कार्यक्रम सकेर जानुभयो अनि फेरि पारा त्यही।
उहाँहरू त कृषिकै सम्बन्धी हेर्न आउनु भएको होला अवलोकनको लागि।
अनि कृषि वातावरण सम्बन्धी नै हो, अब त्यो प्रतिवेदन सार्वजनिक नै भएको छैन भन्ने छ। अब उहाँहरूले नाप्नुभयो, जाँच्नुभयो।
अब यहाँको स्थानीयको धेरै समस्याहरू आए होइन, तपाईँ पनि स्थानीय तहमा नै हुनुहुन्छ, विकल्पहरू के हुन सक्छन्
विकल्प भने चाहिँ अब यहाँको आम मान्छेको अहिलेको सोच भने अब 15-16 वर्ष फोहोर हेरियो नि त हामीले, हेर्दा अब जति सुधारका कामहरू जति व्यवस्थापन भने नि यो बिचमा अब नगरे हो अथवा हुने नि यही हो, अहिलेसम्म देखायो भने ल्याउने, माटो भए पुर्ने, नभए छोडिदिने।
समाधानका लागि? हजुर,
त्यो हिसाबले चाहिँ पहिलो कुरो यहाँको टोटल अब अति प्रभावित मान्छेको चाहिँ के हो भने हामी बरु यहाँबाट सर्छौँ, हाम्रो जग्गा राज्यले, हामी त्यत्तिकै हिँड्न चाहौँ, राज्यले अब उचित मुआब्जा दियोस्, हामी यहाँबाट अर्को स्थानान्तरण हुन्छौँ भन्ने नै छ अति प्रभावितहरूको चाहिँ। अब जस्तै अलि कम प्रभावितहरूको चाहिँ अब विकास निर्माणलाई बढी फोकस देखिन्छ र फोहोरै व्यवस्थापन गरेर यो गर्छु उहाँ गर्छु चाहिँ अब यो अवधिको विषयमा हेर्दा केही उहाँहरूले नगरे देख्दा चाहिँ अब यहाँबाट हट्नु नै सबभन्दा विकल्प हो भन्ने चाहिँ छ।
फोहोरमा राजनीति धेरै भयो तर समाधान निस्किएन होइन त?
राजनीति पनि अब राजनीति अब अलिअलि छ, अब त्यो स्थानीयबाट नि त्यो कमजोरी छ, स्थानीयको नि अब तितर बितर हुने पार्टीगतका फन्डाहरू अलिअलि छ। त्योभन्दा बढी चाहिँ अब राज्य पक्षबाटै हामीलाई भनौँ न त्यो एकदमै हेलचक्राइ भनौँ न। राज्य त अब हामी नै राज्यकै नागरिक हो, हामीले नि कर तिरेको, यहाँको जनता नै राज्य नै हो। अब यहाँको अपराध भने त्यहाँको त्यो उपत्यका लगायत अरू स्थानीय तहको फोहोर बोक्न पर्ने, हामीले त अब जन्मजात त्यस्तो त होइन नि हामी पनि,
जस्तो करको कुरा गर्नुभयो नि, यहाँनिर अब लाभ करहरू त्यस्तो मिनाहा त हुन्छ होला नि त, किनकि यो त प्रभावित स्थान भयो, त्यति सुविधा पनि छैन है।
केही छैन, त्यो छैन, होइन त्यो छैन, त्यो त केही छैन। यहाँ अब एउटा पाएको सुविधा भने मैले अघि हजुरलाई भनिहालेँ, त्यही पनि एउटा स्थानीय तहले गरे हो त काठमाडौँ महानगरपालिकाले यहाँका सरकारी विद्यालयमा पढे बच्चाहरूको लागि काठमाडौँ महानगरपालिकाको त्यो शैक्षिक कोटामा केही पर्सेन्ट, स्वास्थ्य बिमा 1 लाखसम्मको एक घरको, त्यो पनि भर्खरै पछिल्लो लट भएका कुराहरू।
यो त भर्खरै आएको योजना भइहाल्यो नि स्थानीय तहमा,
यी कुराहरू बाहेक राज्यले जुन अब यहाँको अति यो त अब त्यत्रो फोहोरहरू हामीले त बोकिरहेछौँ नि रात दिन, त्यो बाबत केही पनि छैन। राज्यले त गर्नुपर्ने एउटा उसले अब हुन्छ छुट्टै रूपमा हेर्नु पऱ्यो नि त।
त्यही त दिनुपर्ने सुविधा तर उल्टै चाहिँ नि कर उठाइरहेछ होइन।
छैन छैन छैन, सबै छ नि। अरू त अरू राज्यका जुन जुन जहाँको मान्छेले जे गर्नुपर्ने हो हामीले पनि त्यही गर्नु पऱ्यो, त्यो सहुलियत त्यस्तो केही पनि छैन।
अनि हजुरहरूले स्थानीय निकायसँग समन्वय गरेर अथवा उहाँहरूसँग छलफल गर्ने, बैठक बस्ने र
अनि त्यो
प्रभावित यो पीडित भनौँ न प्रभावित क्षेत्रको यस्तो यस्तो समस्याहरू बताउने र समाधानका लागि केही झकझक्याउनु भएन स्थानीय निकायलाई सरकारमा गएर?
होइन छ, त्यो धेरै पटक छ सम्झौतै। जस्तै अब यो धेरैचोटि आन्दोलन भएको छ, धेरैचोटि सम्झौता नि भएको छ। आन्दोलन भएपछि अब हामी त अब आन्दोलनकारी गाउँमा कति नै हुने हो र, अब यो समस्या छ, अब नरोकी राज्यले सुन्दैन, गएर डिस्टर्ब गर्न जान्छौँ, डिस्टर्ब गऱ्यो, अब केही समयपछि कम्प्रोमाइजमा जानु परियो, गएपछि लगभग 160-70 चोटि सम्झौता भएको भन्ने छ, तर उपलब्धि केही पनि छैन। अब गर्छ, अब हामी निर्णय नै हो, पछि उहाँहरूले गर्नुहुन्न, फेरि त्यसको लागि फेरि रोक्यो, अब अलि बढी धरपकड भयो भने प्रशासन लाउनुहुन्छ। सार्वजनिक मुद्दा छ यहाँको 50-60 जना युवाहरूलाई राज्य विरुद्धको यस्तै सार्वजनिक फोहोर मैला ऐन अन्तर्गत मुद्दा लाउनु भएको, उहाँहरू अझ मुद्दा बोकेरै हिँड्नु भएको।
होइन, प्रभावित क्षेत्रको मान्छेहरूले त्यसरी गर्दाखेरि पनि अझ सार्वजनिक मुद्दा लगाउनु भएको छ,
ए धरपकड त्यही त भने अब यति अपराधीकरण यो चाहिँ अब यो राज्यमा अब हामी अझ म त जनप्रतिनिधि नै भएँ होइन, राज्यकै
त्यही त नि।
अनि त्यो मुद्दा हटाउनको लागि हजुरले कुनै पहल गर्नुभयो?
होइन गरेछ, गर्ने के भने गर झकझक होइन, अपराधै छ जाने होइन होइन त्यो छ।
त्यो त अपराध नै भयो नि होइन र? आफ्नो अधिकारको लागि लड्दाखेरि उल्टै सार्वजनिक मुद्दा लगाउनु भनेको त
हाम्रो ठाउँबाट हेर्नु अब अझ च्यापुवामा त हामी स्थानीय तहको यहाँका प्रतिनिधिहरू हो, जनताले हामीलाई हेर्छ। हामीले अब राज्यमा हामी त अब एउटा वडा अथवा पालिकाका प्रतिनिधिहरूले गएर त त्यो यो विषयहरू किन नराख्नु, किन त हामी त यहीँको न हो। एक त म अझ झन् बढी प्रभावित मान्छे, सबैभन्दा साइडबाट नजिक मेरो घर हो, फोहोर जति मलाई जति त अब पीडा यहाँको त लागिरहेको छु नि, तर उपलब्ध गर्ने के, अब डिस्टर्ब गर्ने हो नि त लास्ट भने डिस्टर्ब गरेर सार्वजनिक मुद्दा लगाइदिने, नगऱ्यो अब यही पीडामा सहनु पर्ने। त्यही भएर एकदमै अपराधीकरणै छ यो। यसमा चाहिँ अब उपत्यकाको स्थानीय तहदेखि लिएर अब त्यहाँको प्रदेश सरकारहरू, केन्द्र सरकारहरू नि पूर्ण रूपमा जिम्मेवार हुनुहुन्छ क्या। यो एउटालाई दोष लाएर अब हुन त केही मान्छेहरूले महानगरलाई दोष लाउँछ, केहीले प्रदेशलाई दोष लाउँछ, केहीले सङ्घलाई, तर उहाँहरू उस्तै हो। यहाँको लागि केही राहतका कुराहरू बरु महानगरबाट केही केही भएको छ होइन, त्यो बाहेक अब सङ्घीय सरकार प्रदेश सरकारहरूबाट यहाँको प्रभावितलाई हुन पनि जुन कुराहरू केही पनि देखिँदैन। काठमाडौँ महानगरपालिकाले वार्षिक एउटा वडालाई नुवाकोटपट्टिको 3टा वडालाई 1-1 करोड र धादिङपट्टिकोलाई नि वडाहरूलाई 1-1 करोड वार्षिक रूपमा दिने विकास बजेट भनेर दिने गरे। त्यो चाहिँ काठमाडौँ महानगरपालिकाले दिनुहुन्छ।
तीनवटा वडालाई मात्रै आउँछ। अनि त्यसको कार्यान्वयन
अब त्यसको कार्यान्वयन चाहिँ अब वडागत रूपमा हामीले वडाको योजना बनाउँछौँ, उहाँहरूले गाउँपालिकाको खातामा पैसा हालिदिनुहुन्छ अनि त्यसपछि त्यो कार्यान्वयन हुन्छ।
फ्रिज हुने अवस्था त होइन नि।
होइन फ्रिज अब यस्तो हुन्छ, उहाँहरूले अब यहीँ हाम्रो कारणले फ्रिज भयो भने मात्रै उहाँहरूले पैसा पालिकाको खातामा हालिदिनुहुन्छ, हामीले योजना बनाएर कार्यान्वयन हामीले गराएपछि पालिकाले भुक्तानी गर्छ।
अनि कतिवटा वडालाई चाहिँ त्यो प्राप्त हुन्छ?
यो 3टा वडालाई, ककनी गाउँपालिका वडा नम्बर 1, 2, 3टालाई दिने 1-1 करोड।
1-1 करोड।
त्यो पनि भर्खरैबाट, पहिला नुवाकोटपट्टि 1 करोड, धादिङपट्टि 1 करोड टोटलमा दिने गरेको थियो। यो चाहिँ त्यो बालेन्द्र शाह आइसकेपछि प्रत्येक वडालाई।
शीर्षक त फोहोर मैलाकै भयो, उपशीर्षकहरू के के छन्, कार्यक्रमहरू?
अनि त्यसका चाहिँ अब यही स्थानीय अब 2 नम्बर वडाभित्र अब यो पनि ठ्याक्कै अघि भने जसरी अति प्रभावित, प्रभावित र नछुटिया हिसाबले समग्र वडाको विकासमा प्रयोग हुन्छ त्यो। स्कुलका कार्यक्रमहरूमा अनि बाटोहरूमा अनि सिँचाइहरूकोमा, धाराहरूकोमा टुक्रा बजेट बनाएर अब 5 लाख, 10 लाख, 2 लाख त्यसरी गर्ने गरे वडाबाट।
ए ठ्याक्कै फोहोर मैलासँग रिलेटेड चाहिँ नि के
वडाको अब यस्तो छ, त्यहाँबाट फोहोरैसँग सम्बन्धित भने अब ठ्याक्कै त्यस्तो छैन। अब
जस्तो उहाँहरूलाई अब मच्छरको कुरा भयो होइन, कीटनाशक औषधिहरू वितरण गर्ने त्यस्तोमा छैन के?
होइन त्यो छैन। अब मेरो चाहिँ हजुरले निकाल्नुभयो, ठिक ठिक, यो कुरा ठिक हो।
जस्तो बालीमा पनि त्यसमा पनि त औषधिको प्रयोग गर्नको लागि त बजेट खर्च गर्न सकियो।
मैले चाहिँ अब आउने बजेटमा अब मैले अब निर्वाचित म भर्खरै भयो, 5 महिना भयो, बजेट मेरो कार्यकालमा ल्याएको छैन। मैले चाहिँ त्यो सोचिरहेको छु, जस्तै प्रभावितलाई त्यो विषय, प्रभावितलाई त्यो पैसाले चाहिँ प्रभावितलाई, तर शीर्षकै के छ भने विकास निर्माण सम्बन्धी भनेर छ छन चाहिँ।
त्यही त, त्यो योजनामा समावेश गर्नै पर्यो नि होइन, किनकि उहाँहरूको।
अब मैले त्यो चाहिँ सोचिरहेको छु महानगरसँग कुरा गरेर। जस्तै यही कुरा जस्तै अब आयो 1 करोड महानगरले दिन सक्यो नि एउटा स्थानीय तहले, यहाँको स्थानीय तहलाई, सङ्घीय सरकारले त प्रभावित एरियाको लागि भनेर छुट्टै दिन सक्थ्यो नि त, प्रदेश सरकारबाट सक्थ्यो। त्यो चाहिँ हामीहरूलाई चाहिँ बढी त्यहाँको महानगरको स्थानीय तह भन्दा नि सङ्घीय र प्रदेश सरकारहरूबाट, अझ सङ्घीय प्रदेश सरकार भर्खरै आयो, सङ्घीय सरकारबाट चाहिँ अति नै अब अलिकति प्रेसर गरेर दमन गरिदिने प्रहरी लाएर, ए त्यहाँका मान्छे अब खान नपाए नि फोहोर रोक्छ भन्ने भ्रम बनाइदिने, अनि सम्झौता एक गरिदिइहाल्ने, तर कार्यान्वयन नगर्ने कि।
अनि फोहोर फालिन्छ हाम्रो उपत्यकाको काठमाडौँ, ललितपुर, त्यसै गरी भक्तपुर, अनि तपाईँले फेरि थप्नुभयो काभ्रे पनि होइन, कीर्तिपुरको पनि, कीर्तिपुरको पनि होइन, त्यही त।
भक्तपुर हजुर, बनेपादेखिको आउँछ गाडीहरू, किर्तिपुरको नि होइन, त्यो उपत्यकाभरि बाहेक अब धुनबेसी र यहाँकोले त अब
अनि त्यही त, अब कीर्तिपुर त नगरपालिका भइसक्यो, उहाँहरूले पनि त तपाईँहरूलाई त प्रभावित क्षेत्रलाई त बजेट दिनुपर्ने हो नि।
एकदम एकदम भक्तपुर नगरपालिकाको चाहिँ आउँदैन भन्ने एउटा कुरा छ, त्यही पनि अब एक्स्ट्रा भयो भने त ल्याउने नि हो। त्यहाँ पनि महानगरपालिकाले नै पैसा उठाउँछ ती उताबाट आएका गाडीहरूसँग, अनि जस्तै प्रत्येक गाडीसँग उहाँहरूको दस्तुर छ, दस्तुर लिँदै त्यही खाल्डोमा पुर्दै अनि फर्काउँदै गर्नुहुन्छ। अब आउने फाल्ने हिँड्ने कि त्यस्तै छ।
अनि फोहोर सङ्कलन गर्नेतिर चाहिँ कतिजनाले रोजगारी पाउनुभएको छ?
फोहोर छान्ने त्यस्तो त्यस्तो यहाँको हुनुहुन्न खासै। यहाँको दुईवटा परिवारको भनेपछि 4-5 जना यहाँको यहाँ यता नुवाकोटपट्टिको त्यति हुनु होला, अरू चाहिँ प्रायः जसो बाहिरकै अब माथि रसुवातिरको बाहिर बाहिरकै हुनुहुन्छ उहाँहरू। अब परिचय खासै त्यस्तो छैन, को आउनुहुन्छ त्यहाँ
यहाँको स्थानीयले गर्न नखोज्नु भएको हो कि नपाउनु भएको हो कि?
स्थानीयले अहिले होइन यस्तो छ। अब त्यो त गर्न दिनुहुन्छ होला त्यस्तो त्यस्तो काम त स्थानीयलाई, अरू गर्ने पनि त्यस्तै छ। त्यहाँ ढल बनाउने, जस्तै त्यहाँ भगारीहरू त्यो नालीहरू सफा गर्ने, अरू भगा जति छ 5-7 जना हुनुहुन्छ नि
पहिला पहिला कुनै उद्योग कल कारखानाहरू केही सञ्चालनमा थिए यहाँ यो एरियामा पहिला थिए?
ल्याउने भनेको थियो। त्यो पहिला सम्झौता चाहिँ होइन, पहिला चाहिँ के थियो भने जस्तै उद्योग गर्न आउने मान्छेहरू बढी थिए। जस्तै हामी पानी फ्याक्ट्रीहरू राख्छौँ, अब नजिक छ नि त उपत्यकाबाट, उद्योगीहरूको चाहिँ केन्द्रबिन्दु नै थियो कि। अब माथिल्लो साइड हुँदा नि तल्लो साइड नबनाउँदा नि यहाँ पनि जग्गाहरू लिजमा लिने कृषि फर्महरू गर्नको लागि बढी नै थियो। अहिले त अब जस्तै वडा टच हुनुहुन्छ, मसँग कुरा गर्नुहुन्छ, आएर भूगोल हेरेपछि उहाँहरू दोहोऱ्याएर आउनुहुन्छ।
जस्तो अलिकति अलिकति माथितिर तिन पिप्लेबाट तलतिर ओर्लिसकेपछि त्यहाँ कुखुरा फार्महरू चाहिँ अलि बेसी नै छ होइन, त्यहाँ त्यो व्यवसाय फर्स्ट आएकै रहेछ।
हजुर हजुर हो,
यतातिर त्यस्तो केही व्यवसायहरू सञ्चालन भएको केही छ होइन?
कहाँ हुनुहोस्, त्यो सम्भावनै छैन नि। त्यो त भएकोले त सबले बन्द गरेर हिँडिसक्यो त्यो।
के त्यही त के के थियो, के के थियो?
एउटा पोल्ट्री रोक्यो भने त केही हुँदैन त्यहाँ।
होइन, कुखुराहरूको बढी नै थियो, गाई फार्महरू बढी नै थियो, कृषिसँगै रिलेटेड थियो कि। अब जस्तै कृषि सम्बन्धी अरू फार्महरू खोल्ने, फुलखेतीहरू यस्ता कुराहरू थियो, त्यो सबै अब बन्द गर्दै छोड्दै भइहाल्यो।
अलिकति अब लास्टमा एउटा क्वेसन, जस्तो यो क्षेत्र धेरै फोहोरको कारण प्रभावित भयो होइन, यसैको कारणले गर्दाखेरि युवाहरू चाहिँ नि विदेश जाने सङ्ख्या बढेको त्यस्तो केही छ हामीसँग?
किन नहुनु, त्यो भयो भने छ। तपाईँहरू अब एकाध घरमा एउटा दुईवटा युवा देख्नुहुन्छ, कोही पनि छैन, त्यति मात्रै हो। जग्गाको मूल्याङ्कन कोही जग्गा किन्न आउँदैन। हेर्नु, ब्याङ्कहरूले जग्गा राख्नलाई त्यो समस्या छ। अब विवाहको कुरा एकचोटि निस्केको थियो, अब जस्तै त्यो कुरामा नि समस्या आइसक्यो।
विवाहमा चाहिँ यो ठाउँमा कसैले पनि विवाह
जस्तै अब यो ठाउँमा ल्याएर कसले ल्याएर बिहे गर्छ? जस्तै अब यो हामी त बाध्यकारी भोग्न पर्यो, हामी भोगिरहेछौँ। जस्तै अब मान्छेले अप्सनमा राख्दा यो ठाउँ अप्सनमा राख्न छोड्यो कि, अब ब्याङ्कले धितोहरू राख्दा पनि भोलि त अब धितो लिलामी अब भनौँ न कर्जा चुक्ता नभए त नहुने कन्टे ऊ त्यहाँबाट समस्या, बिक्री वितरण जेरो छ, उद्योग कल कारखाना शून्य छ भने जघन्य नै छ कि यो सबै कुराहरूमा चाहिँ। अब यो पीडा अब यहाँकाले छ, भोगिरहनै पऱ्यो। युवाहरू छैन नि कुनै पनि घरमा तपाईँले देख्नुहुन्न, एकाध मान्छेहरू गर्वहरू फर्केर बिदा, त्यहाँ अघि भएको दुई तिनजना पनि उहाँहरू उताबाट आएको बिदाको मान्छे हो, युवाहरू त छँदै छैन। बाध्यकारी रूपमा अघि आमाहरूले भन्नुभयो, बाध्यकारी रूपमा घर कुर्नको लागि एकाध बस्नुपर्ने, त्यो पनि अप्सनलेस भएर श्री सम्पत्ति यहाँ छ, पुर्खादेखिको सम्पत्ति यहाँ छ, नसक्ने अवस्थाको मात्रै हुन
छोड्नै नसक्ने भयो। अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो मिडिया मार्फत?
होइन। अब त हजुरहरूलाई धेरै धेरै धन्यवाद, अब आउनुभयो, यो लेखिदिनु भयो, यहाँको समस्या अब बजाइदिनु होला, प्रसारण गरिदिनु होला, अब राज्यलाई झकझकाइदिनु होला। तपाईँहरूको लागि यो एउटा मानवीय हिसाबले धर्म पनि हुने कुरा हो। मैले अघि पनि भने, अब यहाँका धेरै मान्छेहरू चाहिँ धेरैचोटि बोलियो, तर तपाईँहरूले अब फेरि त्यस्तो पनि देखिन्छ, हजुरहरूले चाहिँ त्यो नगरिदिनु होला, लका कुराहरू जे हो त्यही बजाइदिनु होला। र तपाईँहरूलाई फेरि पनि धन्यवाद हुन्छ।